नमस्कार, कार्यक्रम स्वास्थ्य सरोकारमा तपाईलाई स्वागत छ। कार्यक्रम स्वास्थ्य सरोकार नेपाल औषधि उत्पादक संघ र मिडिया स्कुलको संयुक्त सहकार्यमा उत्पादित रेडियो कार्यक्रम हो। यो कार्यक्रम तपाईले नेपालको सातै प्रदेशको विभिन्न एफएम स्टेशनबाट फरक फरक समयमा सुन्न सक्नुहुन्छ। निर्माण सरकार कोशी प्रदेशबाट स्टार एफएम 93.2 मेगाहर्ज मोरङ, मध्य प्रदेशबाट मिथिलाञ्चल एफएम 105 मेगाहर्ज जनकपुर धाम जनकपुर धनुषा, यस्तै बागमती प्रदेशबाट रेडियो सैलुङ 92.7 मेगाहर्ज दोलखा र रेडियो काठमाडौँ 92.1 मेगाहर्ज काठमाडौँबाट पनि सुन्न सक्नुहुन्छ। यस्तै रेडियो बाराही 99.2 मेगाहर्ज पोखरा कास्की गण्डकी प्रदेशबाट सुन्न सक्नुहुन्छ भने रेडियो स्वर्गद्वारी 102.8 मेगाहर्ज दाङको लुम्बिनी प्रदेशबाट सुन्न सक्नुहुन्छ। कर्णाली प्रदेशको सुर्खेतबाट रेडियो सुर्खेत 90.2 मेगाहर्ज सुर्खेत र सुदूरपश्चिम प्रदेशको कैलालीको धनगढीबाट रेडियो पश्चिम टुडे 88.8 मेगाहर्जबाट पनि सुन्न सक्नुहुन्छ। आजको कार्यक्रममा नेपाल औषधि उत्पादक संघका कार्यकारी सदस्य शैलेश वैद्यसँग नेपालमा औषधि उत्पादनको अहिलेको अवस्था र नेपालमा औषधि उत्पादनमा भइरहेको विभिन्न प्रगति र औषधि उत्पादनको क्षेत्रमा बेला बखत हुने विभिन्न समस्याको विषयमा कुराकानी गर्नेछौँ। तर कार्यक्रमको सुरुमा केही स्वास्थ्य जानकारी। आजको स्वास्थ्य जानकारीमा चिसोमा हुने आँखा संक्रमण र आँखा संक्रमणबाट कसरी जोगिने भन्ने विषयमा थोरै जानकारी लिँदैछौँ। चिसो मौसममा वायुमण्डलमा देखिएको अदृश्य जलाष्पका कारण सापेक्षिक आर्द्रता कम हुन्छ। यो मौसममा हावा पनि बढी चल्ने गर्दछ। चिसो भएकाले मानिसले पानी प्रशस्त मात्रामा नपिउँदा शरीर सुक्खा हुँदै जान्छ। त्यसले चिसोको समयमा आँखा सुक्खा बढी हुन्छ। चिसो मौसममा भाइरसको सक्रियता बढी हुन सक्छ। शरीरको रोगसँग लड्न सक्ने प्रतिरोधात्मक क्षमता कम हुन्छ, जसका कारण भाइरल कन्जक्टिभाइटिस इन्फेक्सन हुने खतरा बढी हुन्छ, जसलाई आई फ्लू पनि भनिन्छ। आई फ्लू सरुवा हो। उक्त रोग एक आँखाबाट अर्को आँखामा बढी चाँडै सर्छ भने एक व्यक्तिबाट अर्को व्यक्तिमा पनि सर्ने गर्दछ। यसै गरी चिसो मौसममा सिजनल एलर्जी आइएलजी, आँखा रातो हुने, चिलाउने, बिजाउने, पोल्ने, दुख्ने, आँसु आउने, आँखाको डिलहरू सुनिने र कडा किसिमको चिप्रा आउने समेत हुन्छ। चिसो मौसममा मानिस धेरै बाहिर ननिस्कने र घरमै बसेर मोबाइलमा बढी सक्रिय हुँदा कम्प्युटर भिजन सिन्ड्रोम पनि देखिन्छ, जसमा आँखा बढी थाक्ने, टाउको दुख्ने, आँखा सुक्खा हुने, आँखाबाट आँसु आउने हुन सक्छ। हिमपात हुने क्षेत्रमा चिसो मौसमका बेला आँखाको नानीमा घाउ हुन सक्ने, आँखा दुख्ने, आँसु बढी आउने हुन्छ। यसलाई फोटोकेराटाइटिस भनिन्छ। यो भनेको सूर्यको किरण हिमपातमा ठोकिएर आँखामा रिफ्लेक्ट हुने भएकाले आँखामा यो समस्या आउन सक्छ। योबाट बच्नका लागि हिमाली क्षेत्रमा जाडो मौसममा एन्टी रिफ्लेक्टिभ वा पोलराइड ग्लासेस लगाउन आवश्यक छ। कसरी जोगिने? सुक्खा आँखाबाट बच्नका लागि सकेसम्म चिसो मौसममा घर बाहिर ननिस्कँदा राम्रो हुन्छ। यदि बाहिर निस्कनै परेमा आँखामा रक्षाका लागि उचित किसिम र साइजको चस्मा लगाउनु उपयुक्त हुन्छ। आँखा धेरै नै सुक्खा भएमा चिकित्सकको सल्लाह अनुसार झोल औषधि आर्टिफिसियल टियर्स प्रयोग गर्न सकिन्छ। सो बाहेक घरभित्र बस्दा पनि धेरै समय हिटरको प्रयोग नगर्ने, हिटर वा आगोको नजिक नजाने, आगो वा हिटर प्रयोग गर्दा बाल्टी वा बाटामा पानी पनि राख्नुपर्छ। यसले वायुको आर्द्रता कायम गर्दछ। आइफ्लूबाट बच्नका लागि धेरै भिडभाडमा नजाने, समय समयमा साबुन पानीले हात धोइराख्ने, हातलाई आँखामा लैजानु हुँदैन। त्यति गर्दा गर्दै पनि समस्या देखिएमा चिकित्सकसँग सल्लाह गरेर आवश्यक उपचार गर्न पर्दछ। सिजनल एलर्जीले बच्चालाई बढी असर गर्ने गरेको देखिन्छ। त्यसैले सकेसम्म बच्चालाई चिसोमा लिएर नजाने, तातो पारेर राख्ने, एलर्जीको समस्या देखिहालेमा चिकित्सकसँग सल्लाह गरी उपयुक्त उपचार गर्नुपर्दछ। कम्प्युटर भिजन सिन्ड्रोम हुँदा कम्प्युटर धेरै नचलाउने र चलाउनै परेमा 20-20-20 को नियम पालन गर्ने। उक्त नियम भनेको 20 मिनट मोबाइल वा कम्प्युटर चलाएपछि 20 सेकेन्डको लागि कम्प्युटरबाट उठेर 20 फिट टाढाको वस्तु हेर्ने हो। सँगै आँखालाई 20 देखि 24 पटक खोल्ने चिम्लने गर्नुपर्दछ। यसबाहेक प्रशस्त मात्रामा पानी पिउने गर्नुपर्दछ। यसमा साथै ब्लू कट चस्माको पनि प्रयोग गर्न सकिन्छ। मोतीबिन्दु देखिएको भएमा चिकित्सकको आवश्यक सल्लाह अनुसार शल्यक्रिया गर्न सकिन्छ। अत्याधिक मोबाइल र कम्प्युटर प्रयोगले बालबालिकामा दृष्टिदोष मायोपिया पनि बढेको पाइन्छ। त्यसैले बच्चालाई अत्याधिक मात्रामा मोबाइल र कम्प्युटर प्रयोग गर्न दिनु हुँदैन। केही स्वास्थ्य जानकारीपछि कार्यक्रम स्वास्थ्य सराेकारमा तपाईँलाई पुनः स्वागत छ। अब पालो कुराकानीको। कुराकानीमा हुनुहुन्छ नेपाल अाैषधि उत्पादक संघका कार्यकारी सदस्य शैलेश वैद्य। उहाँसँग सहकर्मी कुलचन्द्र सिलवालले गर्नुभएको कुराकानी अब प्रस्तुत गर्नेछौँ।
रेडियो कार्यक्रम स्वास्थ्य सराेकारमा नेपाल अाैषधि उत्पादक संघका कार्यकारी सदस्य शैलेश वैद्यज्यूलाई हार्दिक स्वागत गर्दछौँ।
हजुर नमस्ते।
नेपालमा औषधि उत्पादन उद्योगको वर्तमान अवस्था कस्तो छ? यस क्षेत्रमा कार्य गरेको यहाँको अनुभवले औषधि उद्योग र यसको भविष्य कस्तो पाउनुहुन्छ?
नेपालमा औषधिको उत्पादन जुन छ म्यानुफ्याक्चरर्सहरूको, म एसोसिएसनको मार्फतबाट तपाईँलाई र श्रोताहरूलाई म धन्यवाद भन्छु र मलाई यो अपर्च्युनिटी दिनुभयो कुरा गर्न र केही विषयवस्तुहरू राख्न पाउनु म धन्यवाद भन्न चाहन्छु। अब एज अ म्यानुफ्याक्चरर इन्डस्ट्रीको हिसाबले नेपालको लागि इन्डस्ट्रियल डेभलपमेन्ट इम्पोर्टेन्ट छ, जुन राज्यको नीति पनि चाहिँ हामीले इन्डस्ट्रीलाई ग्रोथ दिएर नेपाली वस्तुहरूको उत्पादन क्षमता बढाउने, लगानी बढाउने र विदेशीबाट इम्पोर्ट घटाउने भन्ने जुन नीति चाहिँ राज्यको छ, त्यो अनुरूप चाहिँ औषधि उद्योगको पनि 30-40 वर्षको जुन हिस्ट्रीमा चाहिँ उत्पादन जुन क्षमता र विदेशी जुन इम्पोर्ट भएको औषधिहरूलाई डिस्प्लेस गरेर नेपाली औषधिहरूले राम्रो एउटा सेक्टरको हिसाबले विश्वास जितेर अगाडि बढेको देखिन्छ। तर अहिले आएर एउटा पोइन्टमा आएर चाहिँ अलिकति अप्ठ्यारो गाह्रो अवस्था छ, किनभने इन्टरनेसनल कम्पिटिसनहरू गर्नुपर्ने अवस्था छ र सो कम्पिटिसन गर्दाखेरि सरकारको नीति, नियम, कानुन र इन्डस्ट्रियल फेभरेबल चाहिँ हुन गयो भने अझ राम्रो हुन्छ भन्ने विश्वास राखेका छौँ। र आजको दिनमा अलिकति अप्ठ्यारो चाहिँ अवस्था छ, जुन हामीले नीतिगत चाहिँ धेरै कुराहरू चाहिँ इम्प्रुभमेन्ट गर्नुपर्ने चाहिँ देखेको हुनाले हामीलाई अलिकति अप्ठ्यारो चाहिँ छ।
हजुर, नेपालमा औषधि उत्पादन कम्पनीहरूले कुन कुन प्रकारका औषधि उत्पादन गर्छन् र तिनीहरूको बजार के कस्तो अवस्थामा छ?
हालको हिसाबले नेपालको मेजोरिटी चाहिँ हाम्रो जेनरल औषधि नै उत्पादन गर्ने गरेका छौँ मेजोरिटी। तर अहिले आएर हाम्रो यो 4-5 वर्षमा, यो 8-10 वर्षको दौरानमा चाहिँ स्पेसलाइज्ड औषधिहरू जस्तै क्यान्सरको औषधि हामी उत्पादन गर्न पहिलो उत्पादकको रूपमा आएका छौँ। अरू पनि हार्मोन्सहरू, अरूहरू औषधिहरू पनि चाहिँ हामीले नयाँ औषधिको रूपमा, मोलिकुल्सको रूपमा चाहिँ आएर नेपालमा चाहिँ नयाँ औषधिको चाहिँ जेनरल औषधिभन्दा चाहिँ अलिक डिफ्रेन्ट प्रस्तुति चाहिँ नेपाली उत्पादकहरू पनि क्षमता चाहिँ अभिवृद्धि चाहिँ गर्ने अवस्था भएको छ। जेनरली चाहिँ हाम्रो म्याक्सिमम् चाहिँ अहिले जेनरलै औषधिमा चाहिँ हाम्रो जुन हामी नेपालमा 45%देखि 50%सम्म नेपाली औषधिहरूको चाहिँ आपूर्ति चाहिँ टोटल औषधि जुन हाम्रो पेसेन्टहरूले युज गर्नुहुन्छ, नेपाली पेसेन्टहरूले, त्यसमध्येको 45% एटलिस्ट चाहिँ नेपाली उत्पादनले नै आपूर्ति गरेको अवस्थामा चाहिँ गुणस्तरीय औषधि नेपालको विश्वासिलो हिसाबले चाहिँ दिएको देखिन्छ।
लामो समयदेखि औषधिको क्षेत्रमा मूल्य समायोजन गर्ने भनियो, थुप्रै छलफल गोष्ठी पनि भए र अहिलेसम्म पनि औषधिको मूल्य समायोजन के कस्तो घटबढ हुनुपर्छ भन्ने स्वास्थ्य मन्त्री प्रदीप पौडेलले पनि केही समय अगाडि भन्नुभयो होइन, यसमा हामी हेर्छौँ भनेर। तर अहिलेसम्म खासै त्यस्तो खालको कार्यान्वयन हुन सक्ने अवस्था चाहिँ आएको छैन। जस्तो सिटामोल भयो, जस्तो चाहिँ ORH चाहिँ जीवन जलैको कुरामा यी कुराहरू औषधिहरू चाहिँ मा चाहिँ खासै चाहिँ मूल्य समायोजन भनौँ मूल्य वृद्धि गर्न सकिएको छैन भने चाहिँ 15-20 वर्षदेखि एउटै खालको मूल्य चाहिँ स्थापना भइरहेछ भन्ने कुरा व्यापारीहरूको, औषधि उद्योगीहरूको गुनासो पनि छ र धेरै औषधि उद्योगहरू सिटामोल र जीवन जल जस्ता औषधि उद्योगहरू धेरै 5-7 वटा मात्रै नेपालमा अहिले चाहिँ उत्पादन गरिरहेछन्, घट्दै गए भनिन्छ। के भन्नुहुन्छ?
अब अवश्य तपाईँले क्वेसनमै आन्सर देखिन्छ। अनि मन्त्रीज्यूले एउटा डाइनामिक नयाँ लिडरसिपमा आउनु भएको छ। हामीले उहाँलाई शुभकामना पनि दिन चाहन्छौँ कि नयाँ उमङ्ग, नयाँ जेनेरेसनबाट उहाँ केही म गरौँ भनेर आउनु भएको छ। यो औषधि मात्र होइन, स्वास्थ्य क्षेत्रमै म केही योगदान दिन्छु भनेर आउनु भएको छ भनेदेखि त्यो चाहिँ उहाँलाई welcome, हामी चाहिँ वेलकमै गर्छौँ। अब त्यो साथै केही गर्छु भन्दाखेरि त्यसको एउटा मच्योर, एउटा मार्केटको ड्रिभन के हो त भन्ने कुरा हेर्ने मन्त्रीज्यू मात्र होइन, मन्त्रीज्यूदेखि एडभाइजरदेखि लिएर सबै जति पनि स्टेक होल्डर्सहरू उहाँहरूले जिम्मेवारीपूर्वक चाहिँ रियालिटी चाहिँ मन्त्रीज्यूलाई चाहिँ राखिदिएमा र सबैले अनेस्टली चाहिँ राखिदिएमा चाहिँ, जस्तै मन्त्रीज्यूले पनि विभिन्न फोरममा के भन्नुहुन्छ भनेदेखि हो सिटामोल चाहिँ आजको दिनमा एकै रुपियाँमा पाउनुपर्छ र दिनुपर्छ भन्ने मान्यता छैन भन्ने उहाँको स्वीकार उहाँले गरिसक्नु भएको छ। र उहाँले त्यही स्पिरिटमा पनि मलाई लाग्छ एउटा समिति बनाउनु भएको छ। सो समितिको विभिन्न स्टेक होल्डरहरूलाई बोलाएर उहाँहरूले कुराहरू गरिरहनु भएको छ, डिस्कसन्सहरू गरिरहनु भएको छ, पोलिसी लेभलमा के हुनुपर्छ भन्ने कुराहरू उहाँहरूले गरिरहनु भएको छ। तर त्यो गर्दाखेरि पनि जुन पहिले पनि डिसिजन भएको 2064-74 सालको जुन विभिन्न समितिहरूबाट सरकारकै नीतिगत उसमा चाहिँ डिसिजनहरू भएकोहरू कार्यान्वयन हुनुपर्नेहरू नभई आएको अवस्थामा चाहिँ अब यो समितिले के गर्छ भन्ने एउटा डाउट व्यापार उद्योगीहरू तथा विभिन्न स्टेक होल्डरको क्वेसन पनि छ र उहाँहरूले कसरी लग्नुहुन्छ र त्यो पहिला के कस्तो डिसिजन भयो भन्ने कुराहरू त्यो क्ल्यारिटी ल्याएर उहाँहरूले गर्नुभयो भने मलाई लाग्छ बुद्धिजीवीहरू नै बस्नु भएको छ त्यो समितिमा र मन्त्रीज्यूले पनि राम्रोसँग केलाएर हेर्नुहुन्छ होला यो विषयमा र स्टेक होल्डरहरूबाट पनि राम्रो इनपुट दिएर केही न केही राम्रो डिसिजन आउँछ कि भन्ने म आशा राखेको छु। किनभने इन्डस्ट्रीलाई फेभर हुने डिसिजन भयो भने भोलि इन्डस्ट्री धराशय चाहिँ नहोस् भन्ने चाहिँ मैले चाहिँ सुझाव पनि यसैबाट दिन चाहन्छु।
औषधि उद्योगमा मानव स्रोतको अवस्था र व्यवस्था के कस्तो छ? ह्युमन रिसोर्सको रूप हाम्रो जुन चाहिँ अहिले चाहिँ हाल चाहिँ वैदेशिक रोजगारमा जाने युवाहरूको ठुलो दैनिक जस्तो 4000कै हाराहारीमा चाहिँ युवाहरू पलायन भइरहेको अवस्था छ। रोजगारीको लागि भनौँ अथवा शैक्षिक आफ्नो करियरको लागि पनि। त्यसरी जाँदाखेरि चाहिँ अहिलेको अवस्था जुन मानव स्रोत साधन छ हाम्रो भइरहेको स्रोत साधनको क्षमता र अब चाहिँ यो क्षेत्रमा जुन किसिमबाट युवा पलायनको अवस्थालाई चाहिँ रोक्न के गर्नु पर्ला, स्वदेशमै स्वदेशी उत्पादनलाई बढाउन के गर्नु पर्ला, के ठान्नुहुन्छ यहाँ चाहिँ यो अहिलेको अवस्थालाई हेर्दा?
यो आजको नेपालको आजको कन्टेक्समा सबभन्दा ठुलो मलाई लाग्छ तपाईँको यो प्रश्न नै सबभन्दा ठुलो प्रश्न हामी आफैमा जस्तो लाग्छ। देश, राज्य, पोलिटिकल राज्य आफैले पनि हामी कहाँ छौँ भन्ने चाहिँ रिभ्यू गर्नुपर्ने अवस्था आएको जस्तो लाग्छ मलाई। र यो आन्सर दिन मेरो क्षमताले कति दिन सक्छ म त्यो भन्न सक्दिनँ, तर skilled man power, non skilled man power र यो म्यान पावर जुन छ हामी विदेश गइरहेकोले हामीले फरेन रेमिटेन्सेस आएकोलाई स्वागत गरेर म्यान पावरलाई एक्सपोर्ट गरिरहेकोलाई हामी खुसी मानिरहेछौँ। त्यसले भोलि दुखी हुनुपर्ने अवस्था हुन्छ कि भन्ने आफैलाई पनि एकचोटि रिभ्यू गर्नुपर्ने अवस्था जस्तो लाग्छ मलाई। किनभने मेरो मेमोरीमा चाहिँ एज फार एज मैले रिकल गर्नुपर्दा 20-25 वर्षबाट हामीले के गरिरहेका छौँ भनेदेखि हाम्रो इन्डस्ट्रियल ग्रोथ बिस्तारै हामीले चाहिँ ग्रोथ हुने अवस्थामा हामीले कहाँ गएर ब्रेक गऱ्यौँ भने, हामीले डिटोरेट गऱ्यौँ भने हामीले म्यान पावर विदेश पठाउने, फरेन करेन्सी स्वदेश ल्याउने गर्दाखेरि हाम्रो डिपेन्डेन्सी चाहिँ, निर्भरता चाहिँ फरेन करेन्सीमा नै हुने भएको हुनाले एक्सपोर्ट हुने उत्पादनहरू सबै धराशय भएर गयो र त्यसको कम्पेन्सेसन भनेको हामीले रेमिटेन्सेसबाट गर्न खोज्यौँ। जुन पोलिसी चाहिँ सरकारले त्यो 20-25 वर्ष 30 वर्ष अगाडिदेखि नै रिभ्यू गरिएको भए चाहिँ आजको दिनमा हामीले चाहिँ रेमिटेन्सेसको डिपेन्डेन्सीले गर्दाखेरि हामीले अब धराशय कहाँ गऱ्यौँ, हाम्रो man power capacity building, industrial capacity building, potential जुन इन्डस्ट्रीको पोटेन्सियलहरू यो सबै हामी धराशय गरेर गइरहेछौँ र डिमिनिस गरिरहेछौँ हामीले आफूलाई। एकतिर हामी खुसी छौँ हाम्रो फरेन करेन्सी रिजर्भ छौँ भनेर,
तर रिजर्भ त छ होइन सर? अब यो यसमा चाहिँ भनौँ न अलिकता मैले यहाँ नै अलिकति ब्रेक गरेँ हजुरलाई।
रिजर्भ छ, तर
यो रिजर्भ त छ, तर यसको मोबिलाइजेसन जुन चाहिँ छ नि, हामीले रिटर्न चाहिँ जुन खालको इन्डस्ट्रीमा इन्भेस्टमेन्ट त गर्न सकेका छैनौँ नि त होइन?
यो इन्डस्ट्रियल भन्दा पनि हामीले day to day commodity, day to day education, day to day हेल्थमा हाम्रो खर्च भइरहेछ। विदेशबाट
म्याक्सिमम् गऱ्यो भने एउटा घर बनाएको छ अथवा एउटा बोर्डिङ स्कुलमा केटाकेटीलाई पढाएको छ, त्यसबाट भन्दा अरू त रेमिटेन्सबाट खासै उपलब्धि त हुन सकेका छैन।
त हाम्रो हिजोको दिनमा टेलिभिजन हेरिन्न थियो होला, अब घर घरमा टेलिभिजन हेऱ्यो होला, लाइफस्टाइल चेन्ज भयो होला, तर त्यसको चाहिँ हामीले चाहिँ इम्प्याक्ट कहाँ गर्यौँ भने हाम्रो आजको दिनमा एग्रिकल्चर जुन छ 60% भनेको डिटोरेट भइसक्यो, इम्पोर्ट गर्छौँ, पहिला एक्सपोर्ट गर्थ्यौँ। इन्डस्ट्रियल सबै हामी इम्पोर्ट मेटेरियलहरू सबै इम्पोर्टै गर्छौँ, खाद्यान्नदेखि लिएर सबै हाम्रो डे टु डे एफेयर्सहरू सबै इम्पोर्टै गर्ने भनेपछि हामी इम्पोर्ट बेस भयौँ र राज्यको नीति पनि इम्पोर्ट बेसको चाहिँ इन्कम चाहिँ जुन छ राजस्वमा डिपेन्ड भयो भनेपछि ट्याक्सैमा त्यसमा भयो भनेपछि हाम्रो अब मोबिलाइजेसन, इन्डस्ट्रियल मोबिलाइजेसन भनेको अलिकति धारै फरक छ जस्तो लाग्छ।
ट्याक्स नै त्यसैमै चाहिँ लगाइरहेछौँ हामीले, इम्पोर्टमै ट्याक्स चाहिँ छ,
इम्पोर्ट बेस र इन्डस्ट्रियल कपेसिटी भनेको फरक हुन्छ इन मेरो विचारमा। त्यही भएर त्यो एउटा पाटो भयो। अर्को साइडमा हेऱ्यौँ भने राज्य र हामीले राज्यले नीति के लिएका छौँ भन्ने क्वेसनमा म अस्ति एक दुईवटा ठाउँमा के कुरा देखियो भने हाम्रो एडभर्टिजमेन्ट राज्यले नर्सेस पठाउने एडभर्टिजमेन्ट निकालिरहेछौँ, कोरिया पठाउनलाई एडभर्टिजमेन्ट पठाइरहन्छौँ, हामी गर्व गर्छौँ 10,000 होइन 1000जना पठाउनलाई 50,000 लाइन कसेको हुन्छ भनेदेखि हामी राज्यले नै हाम्रो आफ्नो स्किल म्यान पावरहरू विदेश पठाउनुतिर लागिरहेछौँ भन्ने प्रोत्साहित गरिरहेछौँ त नीति भने हाम्रो हो यति एग्रिमेन्ट भयो हाम्रो जाँदैछन् भनेदेखि भोलि हाम्रो हो होइन।
प्रोत्साहित गरिरहेछौँ।
जस्तै हाम्रो इन्डस्ट्रीमा पनि फार्मासिस्टहरू बल्ल बल्ल 4 वर्ष 5 वर्ष स्किल्ड म्यान पावर निक्लिन्छ, टेक्निकली हाइली टेक्निकल मान्छे म्यान पावर चाहिन्छ, ह्युमन रिसोर्सेसहरू चाहिन्छ। त्यो ह्युमन रिसोर्सेसहरू डेभलप गर्नलाई 20-25 वर्ष लाग्छ एउटा उसमा राज्यमा भनेपछि त्यो चाहिँ सजिलैसँग हामीले चाहिँ बाहिर गइरहेको छ, किनभने निरुत्साहित छन्। त्यो निरुत्साहित हुँदाखेरि हामीले अरूहरूलाई दोष भन्दा पनि हामी आफै पनि इन्डस्ट्री खोलेकोहरू इन्डस्ट्रीमा सस्टेनेबल भएन भने, इम्पोर्ट बेस भयो भने त कपेसिटी बिल्डिङ भएन, कम्पिटिटिभै हुँदैन हामी विदेशी जस्तै इन्डिया भनौँ या बङ्गलादेश भनौँ, जुन उहाँहरू जुन कम्पिटिटिभ हुनुहुन्छ, किनभने उहाँहरूको ग्लोबल मार्केटमा त अब हामी ग्लोबल वर्ल्डमा हामी बाँचिरहेछौँ नि, तपाईँ रेस्ट्रिक्सन गरेर रेस्ट्रिक्ट गर्ने अवस्था छैन भनेदेखि आज हामी एलडिसी स्टेटसमा छौँ भनेर भोलि त रहँदैन भनेपछि होइन, हामी जाँदैछौँ भनेपछि त्यसबाट अब होला केही राहत पर्ला, तर हामी हाम्रो आफ्नो स्टेटस चाहिँ डिटोरेट गरिरहेछौँ भनेपछि अब यो हामी आफैलाई पनि राज्य आफैले पनि हामी जिम्मेवार नागरिक या इन्डस्ट्री या इन्भेस्टर्स सबैले पनि यो सोच्नुपर्ने बेला भइसक्यो।
ग्लोबल मार्केटमा कम्पिटिसन गर्नुपर्ने छ अवस्था अहिलेको। 2026मा हामी जाँदैछौँ।
अब के गर्ने होइन, आफ्नो घर परिवारको सबै बच्चाहरू अब त म्यान पावर मात्र होइन, तपाईँ अब अर्को के भइसक्यो भने घर घरबाट हामी पढाइ पढाउनलाई पनि विदेश पठाउने भइसक्यौँ। भनेपछि उनीहरू फर्किने बाटो कहाँ छ त भने त्यो पनि क्वेसनेबल भइसक्यो। आजको दिनमा कलेजहरू खाली भइसक्यो, इन्जिनियरिङ कलेजमा भर्ना पुरा हुँदैन मेडिकल कलेज बाहेक। अब अरू विषयवस्तु त अब प्रब्लमै भइसक्यो। भनेपछि हामीले आफ्नो ह्युमन रिसोर्सेस, आफ्नो नागरिकहरूलाई प्रोत्साहित गरेर या निरुत्साहित गरिरहेका छौँ, त्यो हामी आफैले पनि सोच्नुपर्ने बेला भइसक्यो जस्तो लाग्छ मलाई।
हजुर, यसले गर्दाखेरि औषधि उद्योगमा निसन्देह नै ठुलो असर चाहिँ यसमा पनि परेको छ, जसरी अरू अरू क्षेत्रमा परेको छ यसमा पनि परेकै छ।
अब हामी अलुप्त या हामी त्योभन्दा अलग त छैनौँ, राज्यमा भइरहेको चिजबाट हामी अलग त हुनै सक्दैनौँ। भनेपछि अब हामी पनि भागीदार छौँ कि हाम्रो सबै म्यान पावर सिकाउँछौँ, गर्छौँ होइन। फार्मासिस्ट डेभलपरहरू आउनुहुन्छ, उहाँहरूलाई हामी ट्रेन गर्छौँ, त्यो लेभलमा चाहिँ क्यापासिटीमा लग्छौँ। किनभने हामी त इन्टरनेसनल लेभलको क्वालिटी मेडिसिन चाहिँ हामीले चाहिँ मेडिसिन चाहिँ बनाउनुपर्छ होइन। जिएमपी अनुरूपको हामी सबै प्रोसेसमा सबै सिकाउनुपर्छ। त्यो गर्दाखेरि पढाइलाई मात्र पुग्दैन, त्यो अन जब ट्रेनिङहरू गर्नुपर्छ। त्यो गर्दाखेरि त्यो म्यान पावर सजिलैसँग विदेश गएको देखियो र हामीलाई चाहिँ साह्रै नै गाह्रो छ अहिले, सजिलो चाहिँ।
नेपालको औषधि उत्पादन उद्योगले कस्ता प्रकारका कच्चा माल र प्रविधिहरू प्रयोग गर्दछन्?
म्यानुफ्याक्चरर नेपालमा औषधि उत्पादकहरू उहाँहरूले चाहिँ हामीहरूले चाहिँ मसिनरीदेखि लिएर हाम्रो इस्टाब्लिसमेन्ट चाहिँ सबै सुरुदेखि नै जिएमपी अनुरूप नै इस्टाब्लिसमेन्ट गरेको हुन्छौँ र त्यसले सुनिश्चितता, क्वालिटीको लागि सुनिश्चितता दिन्छ र जुन प्रोसेसहरू, प्रोसिजरहरू, एसओपिजहरू हामी फलो गर्छौँ, त्यसमा चाहिँ हामीले कच्चा पदार्थ पनि मसिनरीहरू पनि विदेशबाटै आयात गर्छौँ। त्यो चाहिँ क्वालिटी नै हुनुपर्छ, किनभनेदेखि जुन फार्माकोपियाको जुन रिक्वायरमेन्ट हुन्छ र इन्टरनेसनल रिक्वायरमेन्ट अनुरूप चाहिँ काम गर्दाखेरि हामीले सबै विदेशी क्वालिटी मेडिसिनहरू नै हामीले को लागि क्वालिटी चाहिँ र मेटेरियल्सहरू चाहिँ इम्पोर्ट गर्छौँ। विभिन्न ठाउँबाट हामी इम्पोर्ट गर्ने गरेका छौँ, किनभने नेपालमा चाहिँ र मेटेरियलहरू, एपिआईहरू उत्पादन हुने क्षमता चाहिँ हामीसँग छैन आजसम्म।
नेपालमा चाहिँ औषधि उत्पादनको क्षेत्रमा नीतिगत र कानुनी चुनौतीहरू चाहिँ के कस्तो देख्नुहुन्छ? जस्तो 2035 सालदेखिकै औषधि व्यवस्थाका ऐन कानुनहरू चाहिँ अहिले पनि विद्यमान, त्यही अनुसार हामी चलिरहेछौँ भन्छौँ। हुन त हामीले बिचमा 2074मा चाहिँ हामीले संशोधन पनि गरेका छौँ, तैपनि यद्यपि कैयौँ कुराहरू चाहिँ बाँकी छन् भनिन्छ। के भन्नुहुन्छ
अब
गर्नको लागि?
35 सालको कानुन कामै नलाग्ने भनेर त भन्नु मिलेन, कानुन त कानुनै भयो।
हजुर,
त्यो अनुरूपको संशोधनहरू चाहिँ जुन कानुन आएको त्यो कानुन 35 सालको र आजको टेक्नोलोजी डेभलपमेन्ट, औषधि गर्ने तरिकाहरू, औषधि बेचबिखन हरेक किसिमले चेन्जेसहरू आइसकेका छन् र तर त्यो चेन्जेस आए पनि मूलभूत बेसिक चाहिँ त्यो धेरै चेन्जेस भएको देखिँदैन। तर अब कस्तो भनेदेखि कानुन संशोधन भई आजको दिनको परिप्रेक्ष्यमा हेरेर चाहिँ सरकार तथा स्टेक होल्डरहरूबाट चाहिँ या सरकारबाट चाहिँ यो नीतिगत चाहिँ संशोधन भई अगाडि जाँदाखेरि चाहिँ अझ सुनिश्चित चाहिँ हेल्थ सेक्टरमा जुन सरकारले जुन प्रतिबद्धता जनाउनुहुन्छ उहाँहरूले, पोलिटिकल पार्टिज तथा गभर्मेन्टले, त्यसमा चाहिँ यो जुन कानुन जुन आउँछन् कानुनलाई चाहिँ ले आजको दिनको माग अनुसारको चाहिँ परिपूर्ति गर्छ कि जसले चाहिँ अहिले समिति पनि गठन भएको छ र कति चिजहरू अगाडि बढेको देखिन्छ र विभिन्न स्टेक होल्डरबाट पनि हामीले चाहिँ यो चिजहरू चाहिँ जरुरी छ भनेर सुझावहरू पनि दिइरहेका छौँ। र हामी के भन्छौँ भनेदेखि 35 साल भनेर बसेर भएन, समय परिस्थिति अनुसारको चाहिँ हामीले सबै चेन्जेसहरू गरेर इन्डस्ट्री, हेल्थ, यो सबै स्वास्थ्य समेत चाहिँ परिमार्जन चाहिँ भयो भने, व्यावहारिक भयो भने सबैलाई चाहिँ लाभदायक हुन्छ।
समय सापेक्ष चाहिँ कानुन चाहिँ परिमार्जन हुनु पर्यो, व्यवहारिक हुनु पर्यो।
जनतालाई पनि, हामी उत्पादक या स्वास्थ्यकर्मीहरू या स्वास्थ्य सेवा दिने व्यक्तित्वहरू, हस्पिटल सबैलाई यो चाहिँ फाइदा हुन्छ।
हजुर, नेपालमा औषधि उत्पादनमा लगानी र अनुसन्धानको अवसरहरू के कस्ता छन्? यहाँ त लगानी क्षेत्रमा पनि एउटा राम्रो विज्ञ हुनुहुन्छ, यो क्षेत्रको लागि परामर्शदाताकै रूपमा काम गरिराख्नु भएको छ। यो फरेन डाइरेक्ट इन्भेस्टमेन्ट कुरा छन्, तर नेपालमा लगानी घट्दो क्रममा छ, वैदेशिक लगानी एकदम कम भयो भनेर भनिन्छ अहिले। अरू भएका पनि चाहिँ जस्तो पुँजीगत खर्च पनि, विकास खर्च भनौँ अथवा उद्योग बनाउने कुरामा, उद्योगलाई प्रोत्साहन गर्ने कुरामा, उद्योगलाई दिनुपर्ने इन्सेन्टिभ दिनुपर्ने कुरामा धेरै कमी आइरहेको छ र सरकार त्यति यस क्षेत्रमा त्यति सदा सरकार उदासीन रूपमा रहेको छ भनिन्छ। के भन्नुहुन्छ यहाँ चाहिँ?
यो पनि अलिक गहन विषय लाग्छ मलाई। इन्भेस्टमेन्ट भनेको कसैले आफ्नो ल्याएर आफ्नो स्रोत साधन, आफ्नो क्षमता लगानी गर्ने भनेको सजिलो होइन। त्यसमाथि पनि नेपालमै नेपालीहरूले लगानी गर्ने चाहिँ वातावरण के छ भन्ने परिप्रेक्ष्यमा नेपालमै पनि डिटोरेट भएको अवस्था छ र विदेशीबाट लगानी होला भन्ने त्यो जुन अपेक्षा राख्छौँ त्यो चाहिँ अलिकति चाहिँ गाह्रै हुन्छ। किनभनेदेखि विदेशी लगानीकर्ताहरूलाई संसारभर चाहिँ रेड कार्पेट राखेको हुन्छ, विभिन्न इन्सेन्टिभ दिएको हुन्छ, जसले गर्दाखेरि उहाँहरूलाई यहाँ नेपालमा आउनु पर्ने कारण के हो त भन्ने चाहिँ हामीले त्यो विश्वास दिलाउनु पर्यो। त्यो विश्वास दिलाउनुमा हामीले चाहिँ अहिले जुन लगानी गरेका व्यक्तित्वहरू या संस्थाहरू, उहाँहरूलाई विदेशी होस् या स्वदेशी होस्, उहाँहरूलाई नै सुनिश्चितता गर्न सकेका छौँ या छैनौँ भन्ने हामीमा प्रश्न छ। जस्तै हामी इन्भेस्टमेन्ट समिट भनेर 2024 अप्रिलमा भएको थियो, त्योभन्दा अगाडि पनि भएको थियो। भनेपछि मेरो एउटा आर्टिकल दुई दुई वर्षमा गरिरहेका छौँ।
प्राय दुई दुई वर्ष जस्तोमा गरिरहेछौँ।
अब तपाईँको त्योभन्दा फर्स्ट समिटमा एकदमै लगानी गर्छौँ भनेर उत्साहित भएर त्यसमा स्वर्गीय हाम्रो नवीनराज जोशी मन्त्रीज्यू उहाँको पहलमा भएको मलाई याद छ। एकदम उत्साहित, उहाँले पनि धेरै उत्साह, किनभने उहाँले प्रमोट गर्नुभयो, लगानीकर्ताहरू पनि उत्साहित भएर आउनुभयो, हाम्रो एनआरएन उहाँहरू पनि लगानी गर्छु भनेर आउनुभयो। त्यसपछिको पोस्टमा चाहिँ रियलाइजेसनको कुरा आउँछ। त्यो इन्भेस्टमेन्ट गर्छु भन्ने जुन कमिटमेन्ट दिनुभयो त्यो रियलाइज भयो कि भएन भनेदेखि सेकेन्डमा आएर त्यो रियलाइज भएको पनि देखिएन समिटमा, र फर्दर चाहिँ त्योभन्दा बढ्नुभन्दा पनि घटेको चाहिँ अवस्था भयो। र 2024मा त्यत्रो हाम्रो प्रधानमन्त्रीज्यूहरू उहाँहरूकै एकदम पहलबाट कानुन संशोधन गर्नुभयो, कति चिजहरू गर्नुभयो, तैपनि हामीले त्यो विश्वास चाहिँ जित्न सकेको अवस्था भएन यो लगानी सम्मेलनबाट। भनेपछि एउटा त लगानी नै कम कमिटमेन्ट भयो, अर्को चाहिँ कसो भने रियलाइजेसन पनि अब झन् झन् न्यून 5%मा झऱ्यो, 4-5%मा झऱ्यो।
भनेपछि लगानी गरेको कुरामा हामी रिटर्न पाउन सक्छौँ भने एस्योर्ड हुन सक्नु भएन इन्भेस्टरहरू, के त
यस्तो भयो, लगानी गरेर रिटर्न भन्दा पनि लगानी गर्दाखेरि जुन भित्र आउने वातावरण नै तपाईँको त्यो छ कि छैन भन्ने क्वेसन छ नि त। लगानीकर्ताहरू सहजीकरण हुनु पऱ्यो नि त। लगानी गर्दाखेरि जस्तै वान डोर भन्छौँ हामीले उद्योग विभागमा policy one door one window पोलिसीमा चाहिँ त्यहाँ राष्ट्र ब्याङ्कदेखि लिएर उद्योग विभागमा सबै इस्टाब्लिस छ।
पोलिसी पोलिसीको कुरा
तैपनि अब जस्तै अब औषधिमा भन्यो भने औषधिमा त छैन त्यो। औषधिमा त्यहाँ लगानी गर्नु पऱ्यो भने टेक्नोलोजी ट्रान्सफर हेर्ने उद्योग विभागबाट, त्यसको फेरि रिदर्ता गर्नुपर्ने हाम्रो उसमा औषधि व्यवस्था विभागमा, फेरि विभिन्न निकायमा दर्ता गर्नु पर्यो। गर्दाखेरि त्यो लगानी मैत्री र उद्योग मैत्री छ कि छैन भन्ने नि सबभन्दा त्यो क्ल्यारिटी छ। र उद्योग लगानी गर्ने व्यक्तित्वहरूले के खोज्छन् भन्ने त्यो हाम्रो ब्युरोक्रेसीदेखि लिएर सबैको मनस्थिति चाहिँ त्यो क्ल्यारिटी चाहिँ हुनुपर्छ, जसले गर्दाखेरि लगानी गर्न आउन हामी लग्ने मात्र मान्छेहरू आउने भन्ने भन्दा पनि हाम्रो क्षमता चाहिँ होइन, इन्डस्ट्रियल क्षमता भयो, इन्भेस्टमेन्टको जुन तपाईँले भन्नुभयो क्षमता भयो, सबैको त्यो चाहिँ अभिवृद्धि गर्दाखेरि हाम्रो प्रोडक्टिभिटी पनि बढ्छ, एफिसियन्सी पोटेन्सियलहरू हुन्छ। मलाई लाग्छ चाहिँ हामीले कोसिस गर्छौँ तर इम्प्लिमेन्टेसनमा त्यो संरचनाहरू अझ पनि डेभलप भएको देखिँदैन। जस्तै हामी र बङ्गलादेश हेऱ्यौँ भने सँगसँगै ग्रोथ गरेको कति चिजहरूमा चाहिँ उहाँहरू धेरै अगाडि गइसक्यौँ, बङ्गलादेश चाहिँ धेरै अगाडि गइसक्यो।
फार्मा इन्डस्ट्रीमा निकै अगाडि चाहिँ बेस्ट।
फार्मा इन्डस्ट्री गार्मेन्टमा भनौँ, फार्मा इन्डस्ट्रीमा त उहाँहरू 10 वर्षमा छलाङ मारिसक्यो, बिलियन डलरमा गइसक्यो, एक्सपोर्ट गर्छन्। हामी त्यो एडभान्टेज लिन सक्छौँ। जस्तै एलडिसी भनौँ, लिस्ट डेभलप कन्ट्रीको जुन पाउने हामीले क्षमता अभिवृद्धि गर्न सक्थ्यौँ, एक्सपोर्ट गरेर नयाँ मोलिक्युल्सहरू जस्तै यो क्यान्सरकै औषधि पनि एक्सपोर्ट हुन सक्ने अवस्थाहरू थियो। अब हामी त्यो अवस्थामा हामी पोलिसी लेभलमै अड्किया छौँ,
हामीले भन्नाले एलडिसीमा पाएको सुविधा, सेवा सुविधा नै हामीले उपभोग गर्न सकेनौँ।
नै
हामीले आफ्नो पाएको दिएको अन्तर्राष्ट्रिय निकायले दिएको चाहिँ कुरा नै हामीले चाहिँ लिन सकेनौँ, त्यो त्यो प्रयोग गरेनौँ हामीले।
उपभोग गर्न सकेनौँ र सदुपयोग गर्न सकेनौँ, प्रयोग गरेनौँ। जुन चाहिँ आइडेन्टिफाई चाहिँ सरकार तथा स्टेक होल्डरबाट गरेर ल गर्नुहोस्, अगाडि बढ्नुहोस्, हामी यो चिजमा तपाईँहरूलाई क्षमता बढाइदिन्छौँ र यो नीतिगत चाहिँ तपाईँहरूलाई अगाडि बढाइदिन्छौँ भन्ने हो भने हामीले धेरै अगाडि बढ्न सक्थ्यौँ र एक्सपोनेन्सियल ग्रोथहरू हुन सक्ने पोसिबिलिटिजहरू हुन्छ। जस्तै त्यो चिजहरू चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ।
हजुर, रेडियो कार्यक्रम स्वास्थ्य सरोकारमा हामी अन्त्यतिर छौँ। रेडियो कार्यक्रम सुनेर बस्नुहुने सातै प्रदेशका श्रोतालाई तपाईँ के भन्न चाहनुहुन्छ?
स्वास्थ्य सरोकार यो जुन रेडियो एफएम जुन हाम्रो कार्यक्रममा तपाईँलाई धेरै धेरै धन्यवाद, हामीलाई बोलाएर दुई शब्द राख्न दिनुभयो र आजको उद्योगको र औषधिको जुन छ विषयवस्तुहरू र स्वास्थ्य सम्बन्धित संवेदनशील चिजहरूमा चाहिँ जुन नीतिगतदेखि लिएर अहिले आजको कुराहरू जुन हुनुपर्ने कुराहरू राख्न दिनुभयो, धन्यवाद भन्न चाहन्छु। तर मैले विशेष गरी साथी प्रदेश जनताहरूलाई चाहिँ के भन्न चाहन्छु भनेदेखि हाम्रो नेपाली उत्पादन जुन औषधिहरू हामीले निर्धक्क हिसाबले औषधिहरू जुन हामीले उत्पादन गर्छौँ, सेवन गरेर त्यसबाट लाभ लिनुहोस् र स्वास्थ्य चाहिँ राम्रो राख्नुहोस् र लाभ होस् भन्ने मैले रिक्वेस्ट गर्न चाहन्छु। र यसै माध्यमबाट म तपाईँहरूको हामीलाई चाहिँ सपोर्ट, तपाईँहरूकै सपोर्टबाट चाहिँ हामी चाहिँ एक्जिस्टेन्समा र हामी आज स्वदेशी उद्योगहरू चाहिँ हामीले स्वदेशमै केही गर्न सक्छौँ भन्ने आधारमा बसेका छौँ र विश्वास गरिदिनु भयो, हामीले विश्वास गरिराख्नु भएको छ र गरिदिनुहुन्छ भन्ने अपेक्षा राखी म धन्यवाद भन्न चाहन्छु।
रेडियो कार्यक्रम स्वास्थ्य सरोकारमा आफ्नो अनुभव, भनाइ र समय जानकारीका लागि नेपाल औषधि उत्पादक संघका कार्यकारी सदस्य शैलेश वैद्यज्यूलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद, नमस्ते।
उहाँ हुनुहुन्थ्यो नेपाल औषधि उत्पादक संघका कार्यकारी सदस्य शैलेश वैद्य। उहाँसँग नेपालको औषधि उत्पादन व्यवसायहरूको अहिलेको अवस्था र नेपालको औषधि उत्पादन भइरहेको प्रगतिका विषयमा कुराकानी गर्यौं। यिनै कुराकानीसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रम तपाईँलाई कस्तो लाग्छ कृपया सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। जसका लागि हाम्रो ठेगाना हो कार्यक्रम स्वास्थ्य सरोकार, मिडिया स्कुल, चाबेल 7, काठमाडौँ। यस्तै हामीलाई इमेल पनि लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो mediaschool2010@gmail.com। यस्तै तपाईँले घर छेउमा सुनिरहनु भएको रेडियो स्टेसनमा सम्पर्क गरेर हामीलाई सुझाव, सल्लाह र प्रतिक्रिया दिन सक्नुहुन्छ। आजलाई यति नै। कार्यक्रम सुन्नुभयो तपाईँलाई धन्यवाद अनि धन्यवाद प्रविधिमा साथ दिने सातै प्रदेशका प्राविधिक साथीहरूलाई। अहिलेलाई बिदा दिनुहोस्। अर्को साता नयाँ विषयवस्तुको साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि कार्यक्रम उत्पादन टोलीमा कुलचन्द्र सिलवाल, नवराज दाहालसँगै सचेत घिसिङ बिदा हुन्छौँ। नमस्कार, शुभ साता।